नमस्ते, स्वागत छ टप्पर लोकसेवा आयोग युट्युब च्यानलमा। आजदेखि हामी खरिदार तयारीको full paper, first paper, second paper, third paper साथै प्र्याक्टिस मोडेल सेटहरू पनि हामी यस च्यानलमा पुरै फ्रीमा लिएर आउनेछौँ। सो यदि तपाईँ पनि खरिदारको तयारी गर्नु भइरहेछ भने यो च्यानल तपाईँको लागि उपयोगी हुन सक्छ। सो आज हामी पहिलो दिनदेखि चाहिँ सुरु गर्दैछौँ र आज हामी रिटेनबाट स्टार्ट गर्नेछौँ। सो हाम्रो आज सेकेन्ड पेपरको खण्ड क, जसमा चाहिँ 40 अङ्कको हुन्छ। यसमा चारवटा क्वेसन सोध्छ 5 अङ्कको र दुईवटा क्वेसन सोध्छ 10 अङ्कको। यसरी गएर जम्मा 40 अङ्कको क्वेसन सोध्छ। 6वटा क्वेसन यहाँ खण्ड कबाट सोध्छ। अब साइलेबस कुरा गर्ने हो भने यदि तपाईँले साइलेबसमा भिडियो चाहियो भने कमेन्ट गर्नुहोला, हामी साइलेबसको लागि एउटा छुट्टै भिडियो ल्याइदिन्छौँ, के के कति कति पढ्नुपर्छ। हामी सिधै अब टपिकमा जाउँ, के हामीले आज पढ्नु छ। हामीले आज पढ्छौँ यो कार्यालय व्यवस्थापन, जस अन्तर्गत कार्यालय र कर्मचारी रहेको छ। यस अन्तर्गत पनि कार्यालय अर्थात् अफिसको परिचय, महत्त्व, कार्य र प्रकार, यो कुरा हामीले पढ्नु छ। अब यसमा हामीले खासमा कार्यालय च्याप्टर पढ्दा, अफिस पढ्दा यसमा हामीले के के कुरा पढ्नुपर्छ भने कार्यालयको परिचय, के हो कार्यालय, यसको अवधारणा के छ, त्यसपछि पूर्व शर्त के हो कार्यालयको, यसको प्रकार के छ, यसको कार्य र महत्त्वहरू के के छ। त्यस्तै कार्यालय व्यवस्थापनमा हामीले यसको परिचय र यसको उद्देश्य हामीले पढ्नुपर्छ। यति कुरा पढिसकेपछि च्याप्टर 1 हाम्रो लागि कम्प्लिट हुन्छ। अब कार्यालय व्यवस्थापनको परिचय के हो र यो किन गरिन्छ, बस यति कुरा हाम्रो यो च्याप्टरमा चाहिँ पढ्नु छ। ल, अब हामी डाइरेक्ट यहाँ जान्छौँ। अब कार्यालय व्यवस्थापन बुझ्नुभन्दा पहिला हामीले कार्यालय के हो त्यो बुझ्नु जरुरी हुन्छ। सो पहिला म यहाँ कार्यालयको परिचयतिर लग्छु, कार्यालय के हो। ल, अब यहाँ हेर्नु त, तपाईँले एउटा यहाँ हेरिएको छ कार्यालय अफिसको परिचय कसरी दिने त। ल, अब कार्यालयको यहाँ माथि यो टीका पाठ लेखेको छ, यो नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ। सिम्पली बुझ्नु त कार्यालय, यो कार्यालय जुन छ यसमा दुईटा शब्द मिलेर बनेको छ, एउटा कार्य प्लस आलय, कार्य प्लस आलय अर्थात् कार्यालय। कार्य भनेको काम, आलय भनेको त्यो काम गर्ने ठाउँ वा स्थान। त यसरी अब बुझ्नु त कार्यालय भनेको के हो, अर्थात् काम गर्ने ठाउँ हो। त के काम गर्ने ठाउँलाई हामी कार्यालय भन्न सक्छौँ त? भन्न सकियो, तर यो चाहिँ भनेको अब परिपक्व एन्सर चाहिँ भएन। काम गर्ने ठाउँलाई कार्यालय भन्छौँ त हामी घर बनाउँदा राजमिस्त्रीले, कामदारले काम गर्छन्, एउटै ठाउँमा गर्छन्, त के त्यो कार्यालय हो? होइन। खेतमा पनि हामी धान रोप्न जान्छौँ भने त्यो काम गर्छौँ खेतमा, तर के त्यो कार्यालय हो? होइन। त कार्यालयको लागि के हुनु पर्यो भने कानुन बमोजिम स्थापना भएको, कानुन बमोजिम स्थापना हुनु पर्यो, त्यो एउटा भवन हुनु पर्यो, त्यसको कुनै एउटा पूर्व निर्धारित लक्ष्य हुनु पर्यो, त्यसको एउटा विधि प्रक्रिया हुनु पर्यो। हो, यति पुरा कुरा पुरा भएपछि के भन्न सक्छौँ हामी? बल्ल त्यसले कार्यालय भन्न सक्छौँ। अर्थात् कार्यालयको डेफिनेसन कसरी दिने? जसरी हेर्नु यो टीकापाठमा के लेखेको हो भने काम गर्नको लागि, हेर्नु त टीकापाठमा, काम गर्नको लागि कानुन बमोजिम स्थापित संरचना के हो? कार्यालय हो। त यो पनि लेख्न सकियो। अब यसको हामी परिचयतर्फ जाउँ, बुँदातर्फ जाउँ। ल, के लेखेको छ? उपलब्ध सीमित स्रोत साधनहरूको परिचालनद्वारा समुचित भनौँ वा महत्तम बढीभन्दा बढी परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्नको लागि स्थापित प्रशासनिक व्यवस्थापकीय संरचना, प्रशासनिक र व्यवस्थापकीय संरचना नै के हो? कार्यालय हो। अर्थात् हामी कार्यालय भनेको के बुझ्यौँ त? उपलब्ध सीमित स्रोत साधन, जे जे स्रोत साधनहरू छ त्यसको बढीभन्दा बढी उपयोग गरी, प्रयोग गरी पूर्व निर्धारित लक्ष्यहरू हासिल गर्नको लागि स्थापित प्रशासनिक संरचनाहरू के हो? कार्यालय हो। कार्यालयको हामी यसरी डेफिनेसन दिन सक्छौँ। कार्यालय के हो भनेर हामीले यसरी लेख्न सकियो। त्यस्तै अब अझ लेख्नुपर्ने हो कार्यालयकै बारेमा भने कार्यालय त्यस्तो ठाउँ हो वा स्थान हो जहाँ सङ्गठनले नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। यो कसले भनेको त? यो जर्ज आर टेरीको भनाइ हो। जर्ज आर टेरीको अनुसार के हो त? कार्यालय त्यस्तो ठाउँ हो जहाँ सङ्गठनले नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ।
त्यस्तै कार्यालय अझ के हो भने यो कार्यालय ग्राहक र कर्मचारी, उत्पादक र उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक तथा सरकारी अर्थमा भन्नुपर्दा सरकार र जनताको कार्य सम्पादनको सिलसिलामा औपचारिक भेट हुने स्थान हो। यसरी पनि हामी कार्यालयको डेफिनेसन दिन सक्छौँ। र कार्यालयको परिचय दिँदाखेरि यो दुईटा पोइन्ट नछोड्ने, किनकि यो अहिलेको अवधारणा हो। के छ यहाँ दुईटा पोइन्टमा? आइटीमा आएको परिवर्तनसँगै भर्चुअल अफिसको पनि अवधारणा शुभारम्भ भएको छ। भर्चुअल अफिस, अब हामी यता अफिसको प्रकार अर्थात् कार्यालयको प्रकारमा हामी पढ्छौँ। भर्चुअल अफिस, फिजिकल अफिस हामी त्यसमा पढ्छौँ। त्यहाँ म बताउँछु भर्चुअल के हो। भर्चुअल यति बुझ्नु अनलाइन अफिस। त्यस्तै यो भर्चुअल अफिसमा कर्मचारी जहाँसुकै भए पनि प्रविधिको माध्यमबाट सेवा प्रवाह गर्न सक्छन् हो। ल अब हेर्नु त यहाँ कार्यालयमा के के काम हुन्छ, यदि क्वेसन सोध्यो भने पनि यहीँ लेख्ने पोस्ट कर्भ। र यो समग्रतामा हामी कुनै पनि क्वेसनको एन्सर लेखिसकेपछि लास्टमा हामी निष्कर्ष लेख्नुपर्छ, जसलाई हामी यसरी यो समग्रतामा भनेर हामी लेख्छौँ। जसरी कि अब समग्रतामा के लेख्न पाइयो भने पोस्ट कर्भ, अर्थात् पोस्ट कर्भको अर्थ के हो? पी भनेको प्लानिङ, ओ भनेको अर्गनाइजिङ, एस भनेको स्टाफिङ, डी भनेको डाइरेक्टिङ, सी भनेको कोअर्डिनेटिङ, ओ भनेको अर्गनाइजिङ, अनि यो आर भनेको रिपोर्टिङ, बी भनेको बजेटिङ। पोस्ट कर्भ। अब यो पोस्ट कर्भ अर्थात् यो आदिसँग अभ्यास गर्ने, आदिको अभ्यास गर्ने थलो नै के हो? कार्यालय हो। अर्थात् यो प्लानिङको, अर्गनाइजिङको, स्टाफिङको, डाइरेक्टिङको, कोअर्डिनेटिङको, रिपोर्टिङको, बजेटिङको अभ्यास गर्ने थलो ठाउँ नै के हो? कार्यालय हो। अर्थात् हामी यसरी पनि समग्रतामा गएर लेख्न सक्छौँ। अब एक नम्बरको क्वेसन सोधेको छ भने दुईटा पोइन्ट लेख्ने, दुई नम्बरको सोधेको छ भने एटलिस्ट चारवटा पोइन्ट लेख्ने, यसरी चाहिँ हामीले लेख्छौँ। अब कार्यालय के हो पक्कै पनि बुझिसक्नु भएको होला, कार्यालय भनेको के हो। यसपछि अब हामी अब कार्यालयका अन्तर्निहित तत्त्वहरू वा पूर्व शर्तहरू के के हुन् त्यो हामी हेरौँ। ल अब कार्यालय बुझिसकेपछि कार्यालय चलाउनलाई कस्तो कुराहरू जरुरी पर्छ, के के चाहिन्छ, त्यसैलाई हामी तत्त्वहरू भन्छौँ या त पूर्व शर्तहरू भन्छौँ। त अब भन्नु त कार्यालय चलाउनको लागि कस्तो चाहियो? भवन चाहियो, अर्थात् भौतिक सुविधा चाहियो, आर्थिक चाहियो, पैसाहरू चाहियो आर्थिक, त्यस्तै मानव जनशक्ति चाहियो, जनशक्ति चाहियो। अब यति मात्र भएर चल्छ र नियम कानुन हुनु पर्यो नि, नियम कानुन चाहियो। त्यस्तै विधि प्रक्रिया हुन्छ, विधि प्रक्रिया हुन्छ, समय त्यसको लागि तोकिएको हुनु पर्यो, यति समयदेखि यति समयसम्म खुला रहन्छ हो, यो कुराहरू चाहिँ हुनु पर्यो। हो त्यसैले हामी के भन्छौँ? कार्यालयको तत्त्वहरू भन्छौँ। हेर्नु त यसलाई म एउटा सूत्रले दिएको छु, निफोर ए काका तिनको स्रोत ल अ, अर्थात् नि भनेको निफोर, नि भनेको चारवटा नि, निश्चित लक्ष्य उद्देश्यहरू हुनु पर्यो, निश्चित सिद्धान्त हुनु पर्यो, निश्चित समय हुनु पर्यो, निश्चित स्थान हुनु पर्यो। यो चाहिँ चारवटा निश्चित लक्ष्य उद्देश्य, निश्चित सिद्धान्त, निश्चित समय, निश्चित स्थान हुनु पर्यो। ए भनेको यहाँ छ एन नियम तथा कानुनहरू हुनु पर्यो। का भनेको कार्यक्षेत्र हुनु पर्यो, कार्यहरू कुन कुन क्षेत्रमा कार्य गर्छ कार्यालयले त्यो चाहिँ किटान हुनु पर्यो। त्यस्तै कार्यविधि एवं कार्य प्रक्रिया हुनु पर्यो, कुन कुन प्रक्रियाबाट काम गर्ने त्यो चाहिँ हुनु पर्यो। त्यस्तै तिनवटा स्रोत भनेको मानवीय स्रोत, भौतिक स्रोत अनि वित्तीय स्रोत। के के भनेको? मानवीय स्रोत, भौतिक स्रोत अनि वित्तीय स्रोत। त्यस्तै ल अ भनेको लक्षित वर्ग हुनु पर्यो, अर्थात् सेवाग्राही र उपभोक्ता हुनु पर्यो। कार्यालय भनेको सबैको लागि चाहिँ सेवा गर्ने होइन, कसको लागि सेवा गर्ने त्यो चाहिँ तोकिएको हुनु पर्यो। अ भनेको अन्य सरोकारवाला हुनु पर्यो, अन्य पनि सरोकारवाला चाहिँ कार्यालयसँग सम्बन्धित हुनु पर्यो। यति कुराहरू चाहिँ के भयो कार्यालयको लागि चाहिँ अन्तर्निहित तत्त्वहरू, कार्यालयको पूर्व शर्तहरू चाहिँ भयो। यति कुरा कार्यालय एउटा सञ्चालन गर्नको लागि यति कुराहरू चाहिँ चाहिन्छ। ल त्यस्तै अब हामी कार्यालयको प्रकारको कुरा गरौँ। ल कार्यालय कति प्रकारको हुन्छ, त्यसपछि हामी कार्यालय चाहिँ व्यवस्थापनको कुरा गर्छौँ, किनकि यो च्याप्टरबाट कार्यालय व्यवस्थापन र कार्यालय प्रकार यो इम्पोर्टेन्ट क्वेसन हो। ल अब कार्यालयको प्रकार, कार्यालय त हामी बुझिसक्यौँ कार्यालय हो कि, अब यसको प्रकार हेरौँ। अब कार्यालय यति नै प्रकारको हुन्छ भन्ने यकिन गर्न कठिन हुन्छ, हामी भन्न सक्दैनौँ कि यति प्रकारको कार्यालय हो, तर विभिन्न आधारमा विभिन्न प्रकारमा हामी विभाजन गर्न सकिन्छ। त्यही कुरा यहाँ माथि लेखेको छु। ल अब हेर्नु त, स्वामित्वको आधारमा कार्यालय कति प्रकारको हुन्छ? तीन प्रकारको, सरकारी कार्यालय, व्यावसायिक कार्यालय वा निजी कार्यालय यसैलाई हामी भन्छौँ। एउटा हुन्छ सेवा सम्बन्धी कार्यालय। त्यस्तै आकारको आधारमा ठुला कार्यालय, मझौला कार्यालय र साना कार्यालयहरू, यो आकारको आधारमा भयो। यहाँ माथि सूत्र लेखिदिएको छु, त्यो चाहिँ पढ्न सक्नुहुन्छ। त्यस्तै अब यो उपस्थितिको आधारमा हेर्ने हो भने उपस्थितिको आधारमा भौतिक कार्यालय, भौतिकलाई हामी प्रत्यक्ष भन्छौँ, जुन कि हामी जहाँ जसलाई छुन सक्छौँ। एउटा हुन्छ भर्चुअल, जसलाई हामी अप्रत्यक्ष भन्छौँ, अनलाइन कार्यालयहरू, डिजिटल कार्यालयहरू। त्यस्तै अब चौथो नम्बरमा छ शासकीय संरचनाको आधारमा। शासकीय संरचनाको आधारमा केन्द्रीय स्तरका कार्यालयहरू, प्रादेशिक स्तरका कार्यालयहरू र स्थानीय तहको कार्यालयहरू, स्थानीय स्तरको कार्यालयहरू। त्यस्तै प्रकृतिको आधारमा हुन्छ स्थायी कार्यालय, अस्थायी कार्यालय। केही कार्यालयहरू हुन्छन् जुन स्थायी हुन्छ जीवनभरिको लागि, केही अस्थायी हुन्छ जसरी कि शाखाहरू, विभागहरू 2 वर्ष, 5 वर्ष, 10 वर्षको लागि चाहिँ खोलिन्छ, त्यसपछि बन्द गरिन्छ। त्यस्तै कार्यक्षेत्रको आधारमा भयो राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालयहरू। त्यस्तै अब हामी जाउँ कार्यालयको कार्यहरू। कार्यालय कस्तो कार्यहरू गर्दछ? ल हेर्नु त, कार्यालयको कार्यालय हामी दुई भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। एउटा आधारभूत कार्यालय, अर्को विशेष प्रकृतिका कार्यालय। आधारभूत अथवा नियमित प्रकृतिका कार्यहरू, एउटा हुन्छ विशेष प्रकृतिका कार्यहरू। त हामी अब आधारभूतमा हेरौँ। आधारभूत कार्यमा चाहिँ अफिसको आधारभूत कार्यमा के के चाहिँ पर्दछ? ल हेर्नु त, सूचनाको सङ्कलन। यसमा सूचनासँग सम्बन्धित नर्मल कामहरू हुन्छ। सूचना सङ्कलन गर्ने, सूचनाको वर्गीकरण गर्ने, प्रशोधन गर्ने तथा प्राथमिकीकरण गर्ने। अब सूचनाको भण्डारण गर्ने र व्यवस्थापन गर्ने। त्यस्तै सूचनाको प्रवाह र सञ्चार गर्ने, टेलिफोन गर्ने, जनसम्पर्क गर्ने, दर्ता र चलानीको कार्य गर्ने, अभिलेख राख्ने, सेवा प्रवाहलाई सरल, सहज, विश्वासिलो र भरपर्दो बनाउने। हेर्नु त, यो सिम्पल नर्मल कामहरू चाहिँ भयो। सूचनासँग सम्बन्धित यहाँ चारवटा काम लेख्न सक्छौँ हामी। सङ्कलन गर्ने, त्यसलाई वर्गीकरण गर्ने, प्रशोधन, प्राथमिकरण गर्ने, यति गरेपछि भण्डारण र व्यवस्थापन गर्ने, त्यस्तै सूचना हामीले प्रवाह गर्ने, सञ्चार गर्ने, टेलिफोन पनि गर्ने, जनसम्पर्क गर्ने, त्यस्तै दर्ता र चलानी सम्बन्धी कार्य गर्ने, अभिलेख राख्ने, सेवा प्रवाहलाई सरल, सहज र विश्वसनीय र भरपर्दो बनाउने, यो कुराहरू हामीले सामान्य आधारभूत कार्यमा चाहिँ हामी लेख्न सक्छौँ कार्यालयको। त्यसपछि हुन्छ विशेष प्रकृतिका भनौँ या व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू। ल अब यहाँ चाहिँ कार्यालय सञ्चालन सम्बन्धी आवश्यक नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने, किनकि यो व्यवस्थापकीय र प्रशासनिक कार्य हामी पढिरहेको छौँ। सो यसमा स्रोत साधनहरूको पनि व्यवस्थापन गर्ने कुरा आउँछ, बजेट र लेखा व्यवस्थापन सम्बन्धी काम आउँछ, त्यस्तै गुनासो व्यवस्थापनको कुराहरू भयो, कार्यालयहरू बीच सहयोग र सहकार्य र समन्वय गर्ने कुराहरू भयो, कार्यालयको अनुगमन, निरीक्षण र सुपरिवेक्षणको कार्यहरू भयो। यो सबै चाहिँ व्यवस्थापकीय कार्य तथा प्रशासनिक कार्यहरूभित्र पर्दछ। ल अब यसपछि हामी कार्यालयको यहाँ प्रकारको अझ कुरा गर्छौँ। त्योभन्दा पहिला हामी अब एकचोटि कार्यालय व्यवस्थापन के हो त्यो हामी बुझिहालौँ, किनकि यो च्याप्टरबाट सबभन्दा इम्पोर्टेन्ट क्वेसन त्यही हो, कार्यालय व्यवस्थापनै हो। सो अब कार्यालय व्यवस्थापनको परिचय हामी एकचोटि हेरौँ त, कार्यालय व्यवस्थापन के हो। हामी अहिलेसम्म बुझिसक्यौँ कार्यालय भनेको के हो। त कार्यालयलाई राम्रोसँग चलाउनको लागि कुन कुन कुराहरूको जरुरी पर्छ? भौतिक स्रोत, मानवीय स्रोत, त्यस्तै वित्तीय स्रोत। भौतिकमा घर भवनहरू आयो, मानवीय स्रोतमा चाहिँ कर्मचारीहरू आयो, उपभोक्ताहरू आयो, त्यस्तै सेवाग्राहीहरू आयो, अनि त्यस्तै अब आर्थिक स्रोतमा भनेको पैसाहरू, बजेटहरू आयो। त्यस्तै अरू कुरा के के हुन्छ? ऐन कानुनहरू चाहियो, समय तोकेको हुनु पर्यो, निश्चित ठाउँ हुनु पर्यो। यो सबै कुराहरू एउटा कार्यालय सञ्चालनको लागि जरुरी पर्छ। हो, त्यही कार्यहरूलाई, त्यही विषयवस्तुहरूलाई राम्रोसँग मिलाइदिनु, म्यानेज गरिदिनु नै के हो? कार्यालय व्यवस्थापन हो। ल अब भाषामा यसले कसरी लेख्ने त्यो कुरा यहाँ हेरौँ। यहाँ माथि एउटा चाहिँ टीका लेखिएको छ, कार्यालय सामग्रीहरू कुशल व्यवस्थापन, कुशल संयोजन, कार्यालय व्यवस्थापन। कार्यालय सामग्री भनेको कार्यालयमा आवश्यक पर्ने जति पनि स्रोत साधनहरू छ त्यसको कुशल व्यवस्थापन गर्ने, कुशल संयोजन गर्ने कार्यलाई के भन्छौँ हामी? कार्यालय व्यवस्थापन भन्छौँ। सो अब यसलाई हामी भाषामा चाहिँ कसरी लेख्ने ल हेरौँ त। ल, कार्यालयमा मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोतका समुचित ढङ्गले परिचालन गर्नु कार्यालय व्यवस्थापन। ल यहाँ के भनिएको हो भने कार्यालयमा मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोतको समुचित ढङ्गले परिचालन अर्थात् उचित ढङ्गले चलाउने, व्यवस्था मिलाउने कार्यलाई नै के भन्छौँ? कार्यालय व्यवस्थापन भन्छौँ। त्यस्तै अर्को पोइन्ट के रहेको छ भने कार्यालयका कार्यहरूलाई चुस्त दुरुस्त बनाई नतिजामुखी बनाउन अपनाइने समग्र प्रयास एवं क्रियाकलापहरूको समष्टिलाई के भन्छौँ हामी? कार्यालय व्यवस्थापन भन्छौँ। ल यहाँ हेर्नु, कार्यालय व्यवस्थापनको उद्देश्य पनि आइसक्यो यसमा। कार्यालय व्यवस्थापन किन गर्नुपर्छ त? कार्यालयलाई चुस्त दुरुस्त बनाउन, नतिजामुखी बनाउन हो। त यहाँ दुईटा चाहिँ के भयो, यसको उद्देश्य पनि यसमा आइसक्यो। सो यहाँबाट डेफिनेसनबाट नै उद्देश्यहरू पनि यहाँ किटान गर्दै जानु। त्यस्तै अर्को के यहाँ भनेको छ भने अर्को हेर्नु त, कार्यालय व्यवस्थापनमा ल पूर्व निर्धारित लक्ष्य एवं उद्देश्य हासिल गर्नको लागि आवश्यक स्रोत साधनको सङ्कलन गर्ने, तिनीहरूको समन्वय गर्ने, व्यवस्थित ढङ्गले परिचालन गर्ने, कार्यालय सञ्चालनका लागि योजनाहरू बनाउने, त्यसको कार्यान्वयन गर्ने, नियन्त्रण गर्ने लगायतका कार्य प्रक्रियाहरूको समष्टि नै कार्यालय व्यवस्थापन हो भन्ने बुझिन्छ। हेर्नु, आहा कति राम्रो चाहिँ यो डेफिनेसन रहेको छ कार्यालय व्यवस्थापनको। हेर्नु त, यही एउटा डेफिनेसनले पुरा क्लियर गरिदियो कार्यालय व्यवस्थापन के हो भनेर। कार्यालय व्यवस्थापन के हो भनेर यही एउटा डेफिनेसनले पुरै क्लियर गरिदियो। हेर्नु त के के भनेको, पूर्व निर्धारित उद्देश्य एवं लक्ष्य हासिल गर्नको लागि आवश्यक स्रोत साधनको सङ्कलन गर्ने, तिनीहरूको समन्वय गर्ने, व्यवस्थित ढङ्गले परिचालन गर्ने, कार्यालय सञ्चालनको लागि योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने, नियन्त्रण गर्ने लगायतका कार्य प्रक्रियाहरूको समष्टि नै के हो? कार्यालय व्यवस्थापन हो भन्ने बुझिन्छ। हेर्नु त कति राम्रो भयो। त्यसपछि अब कार्यालय व्यवस्थापनको यो चाहिँ सङ्गठनको उद्देश्य प्राप्तिको लागि योजना बनाउने, निर्णय गर्ने, यो त्यही कुरा हो माथि लेखेको। सङ्गठन गर्ने, कर्मचारी व्यवस्थापन, निर्देशन गर्ने, नियन्त्रण गर्ने जस्ता कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ। ल त्यसपछि वास्तवमा अब कार्यालय व्यवस्थापन भनेको खासमा चाहिँ तलका चारवटा तत्त्वहरूको सही एवं कुशल व्यवस्थापन भनेर चिनिन्छ। कुन कुन कुराहरूको सही एवं कुशल व्यवस्थापन भनिन्छ भने स्रोत साधनको व्यवस्थापन। अब स्रोत साधनमा के के पर्यो? मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत तथा अन्य स्रोत। अन्य स्रोतमा के के पर्यो त? अन्य स्रोतमा चाहिँ तपाईँको ऐन कानुनहरू आयो, त्यस्तै डिजिटल कुराहरू आयो, कम्प्युटर प्रिन्टरहरू आयो, यो सबै चाहिँ अन्य स्रोतहरूमा चाहिँ पर्यो। त्यस्तै अभिलेखको व्यवस्थापन, त्यस्तै सूचना तथा सञ्चारको व्यवस्थापन, कार्यालय कार्यविधिको व्यवस्थापन। कार्यविधिमा चाहिँ अब दर्ता चलानीहरू आयो, त्यस्तै जनसम्पर्कको कुराहरू आयो, यो सबै चाहिँ व्यवस्थापन गर्नु भनेको के हो? कार्यालय व्यवस्थापन हो। अब कार्यालय व्यवस्थापनको महत्त्वहरू के के हो त? अब हेर्नु, महत्त्व र उद्देश्यमा खासै फरक छैन। यदि उद्देश्य सोध्यो भने उद्देश्य गर्नु, उद्देश्यको लास्टमा के लगाउने? गर्नु। महत्त्व सोधेको छ भने गर्ने, यसरी लगाउनु। जसरी यहाँ गर्न दिएको छ, यहाँ गर्ने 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 लगाउने, बनाउने, गर्ने। उद्देश्य, कार्यालयको उद्देश्य के हो? जसरी कि हेर्नु त, कार्यालय व्यवस्थापनको महत्त्व के हो? कार्यालयको लक्षित उद्देश्य हासिल गर्न। त यहाँ उद्देश्य यदि सोध्यो भने कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नु, यसरी चाहिँ लेख्ने। अब हेरौँ त हामी कार्यालय व्यवस्थापनको महत्त्व के हो त? कार्यालयको लक्षित उद्देश्य हासिल गर्न यसको महत्त्व हो। त्यस्तै स्रोत साधनको अधिकतम प्रयोग गर्न, उपयोग गर्न, जनसम्पर्क अभिवृद्धि गर्न, सेवाग्राहीको गुनासोलाई समयानुकूल व्यवस्थापन गर्न। अब कार्यालय व्यवस्थित छ भने, कार्यालयमा सबै नियम कानुनले चलिरहेको छ भने सेवाग्राहीको कुनै गुनासो आयो भने त्यसलाई छिटै हामी समयमै के गर्न सक्छौँ भने व्यवस्थापन गर्न सक्छौँ। त्यस्तै कार्यालयको क्षमता अभिवृद्धि गर्न, यदि कार्यालय व्यवस्थित छ भने कार्यालयमा सबै कामहरू छिटो छरितो एकदम चुस्त तरिकाले छिटो छरितो चाहिँ के हुन्छ, सम्पन्न हुन्छ। जसबाट के हुन्छ, सेवाग्राहीले भन्छन् हो यो कार्यालय त कति राम्रो छ, यसको क्षमता राम्रो छ भनेर हामी बुझ्छौँ। सो कार्यालय व्यवस्थापनको अर्को उद्देश्य के हो, महत्त्व के हो भने कार्यालयको क्षमता अभिवृद्धि गर्न, बढाउन, कार्यालयले बढी प्रतिस्पर्धी बनाउन, अर्थात् कार्यालयलाई बढी प्रतिस्पर्धी बनाउन। त्यस्तै लागत न्यूनीकरण गर्न, अब अन्यथाको खर्चहरू त्यस्तै यो कुराहरूलाई चाहिँ के गर्छ, न्यूनीकरण यसले गर्छ। कार्यालय व्यवस्थापनले भिडभाडहरू पनि नियन्त्रण गर्छ। त्यस्तै अब कार्यालय सञ्चालनको लागि प्रभावकारी योजना बनाउन, कार्यालय व्यवस्थापनले कार्यालय व्यवस्थित छ भने कार्यालय सञ्चालन गर्नको लागि चाहिँ प्रभावकारी योजनाहरू बन्न सक्छ। त्यस्तै कार्यालय र कर्मचारी बीचको सम्बन्ध सुमधुर बनाउन, कार्यालय र कर्मचारी बीचको सम्बन्ध सुमधुर बनाउनको लागि पनि कार्यालय व्यवस्थापनको महत्त्व रहेको हुन्छ। त्यस्तै काम कारवाहीमा समन्वय र एकरूपता कायम गर्न, right man in right time at right प्लेसको अवधारणा अवलम्बन गरी कर्मचारी उत्प्रेरित गर्नु। अब कार्यालय व्यवस्थित छ भने त्यसमा त्यसभित्र रहेको कर्मचारीहरू पनि एक्टिभ हुन्छन्, राम्रो हुन्छन् र सही कर्मचारी सही ठाउँमा जबसम्म पुग्दैन तबसम्म कार्यालय व्यवस्थापन भनेर हामीले चिन्दैनौँ। सो यो राइट म्यान सही व्यक्तिलाई सही ठाउँमा सही समयमा पुरा गर्न पनि कार्यालय व्यवस्थापनको महत्त्व हुन्छ। त्यस्तै प्रभावकारी सुपरिवेक्षण र अनुगमन गर्न, त्यस्तै सङ्गठनको आन्तरिक र बाह्य वातावरणलाई अनुकूल बनाउन, राम्रो बनाउनको लागि पनि के हुन्छ, कार्यालय व्यवस्थापनको महत्त्व रहेको हुन्छ। त्यस्तै अब हामी कार्यालयको प्रकारमा यो जुन थियो हाम्रो स्वामित्वको आधारमा सरकारी कार्यालय, व्यावसायिक कार्यालय र सेवामूलक कार्यालय। अब यसको बारेमा पनि हामीले केही जानकारीहरू लिनुपर्छ। जसरी कि अब सरकारी कार्यालय के हो त, नामैबाट क्लियर छ, सरकारको कार्यालय। अर्थात् सरकारको कार्यालय कस्तो कार्यालय हो त, जसमा सरकारको लगानी रहेको हुन्छ, सरकारको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वा आंशिक रूपमा सरकारले लगानी गरेको हुन्छ, त्यस्तो कार्यालयलाई के भन्छौँ हामी, सरकारी कार्यालय भन्छौँ। जसरी यहाँ सरकारका नीति, उद्देश्य, निर्देशक सिद्धान्त तथा योजनाहरूलाई कार्यान्वयन गर्नको लागि कानुन बमोजिम स्थापना गरिएका समग्र कार्यालयहरूलाई के भन्छौँ हामी, सरकारी कार्यालय भनेर चिन्छौँ। हो, सरकारको नीति तथा उद्देश्यहरू कार्यान्वयन गर्नको लागि कानुन बमोजिम स्थापित जति पनि कार्यालयहरू हुन्छन् ती सबलाई के भन्छौँ हामी, सरकारी कार्यालय भन्छौँ। या त सार्वजनिक सेवा प्रवाह गर्नको लागि सरकारद्वारा स्थापित कार्यालयलाई के भन्छौँ हामी, सरकारी कार्यालय भन्छौँ। यसरी पनि हामी लेख्न सक्छौँ। त्यस्तै अब यस्ता कार्यालयहरूको स्थापना सरकारले गर्छ र आय व्ययको जिम्मेवारी पनि सरकारले लिएकै हुन्छ। त्यस्तै यसको अर्को पोइन्टमा हामी के लेख्न सक्छौँ भने जनसाधारणले आवश्यक सेवा पुर्याउन, उनीहरूको आवश्यकता पुरा गर्न र देशमा शान्ति सुरक्षाको स्थापना गर्न सरकारद्वारा स्थापित कार्यालयहरू नै के हुन्, सरकारी कार्यालयहरू हुन्। हो, यहाँ हेर्नु त तिनवटा हामीले सरकारी कार्यालयको उद्देश्य पनि पढिसक्यौँ। एउटा के छ, जनसाधारणको अर्थात् सर्वसाधारणको आवश्यकता पुरा गर्न पनि के हुन्छ, सरकारी कार्यालयको उद्देश्य रहेको हुन्छ। त्यस्तै उनीहरूको आवश्यकता पुरा गर्न, यहाँ आवश्यक सेवा पुर्याउन र आवश्यकता पुरा गर्न, त्यस्तै देशमा शान्ति सुरक्षाको स्थापना गर्न पनि के हुन्छ, सरकारी कार्यालयको महत्त्व रहेको हुन्छ। जस्तै अब यहाँ हेर्नु त यसको उदाहरण पनि हामीले दिनुपर्छ। अब सरकारी कार्यालयको उदाहरण के के हो त, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय। अब मालपोत कार्यालयको नाम अहिले चेन्ज भएर भूमि प्रशासन भएको छ। भूमि प्रशासन कार्यालय, यसको नाम चाहिँ चेन्ज भएर भूमि प्रशासन कार्यालय भएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय आदि, यो सबै चाहिँ के हुन्, यो सबै चाहिँ सरकारी कार्यालयको उदाहरणहरू हुन्। ल, अब त्यस्तै अब यसको बारेमा अझ थप लेख्नु पर्यो भने हामी के लेख्न सक्छौँ, यस्ता कार्यालयहरू सञ्चालन गर्नको लागि कर्मचारीहरूको माग तथा आवश्यकता आवश्यकता बमोजिम लोक सेवा आयोगले छनौट गरी पठाउने व्यवस्था रहेको छ। त्यस्तै कर्तव्यको आधारमा सार्वजनिक संस्थाहरू पनि सरकारी कार्यालय जत्तिकै महत्त्वपूर्ण रहेको हुन्छ। अब सार्वजनिक संस्थानहरू भनेको कस्ता कार्यालयहरू हुन् भने जसरी कि नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल वायु सेवा निगम हो। यो सबै चाहिँ के हुन्? सार्वजनिक संस्थानहरू हुन्, तर यिनीहरूको पनि महत्त्व सरकारी कार्यालय जत्तिकै रहेको हुन्छ। यी भयो सरकारी कार्यालयका हामी यसरी चाहिँ परिचय दिन सक्छौँ। अब हामीहरू सरकारी कार्यालय स्थापना गर्नुको उद्देश्यहरू, किन सरकारी कार्यालय हामी स्थापना गर्छौँ त? हामी त तीनवटा पहिले यसको उद्देश्य माथि नै हेऱ्यौँ। सर्वसाधारणलाई आवश्यक सेवा पुर्याउन हामी माथि नै हेऱ्यौँ। त्यस्तै नागरिकको आधारभूत आवश्यकता पुरा गर्न, देशमा शान्ति सुव्यवस्था कायम गर्न, त्यस्तै सरकारको नीति तथा योजनाहरू कार्यान्वयन गर्न हामी सुरुमै पढेको थियौँ यसको। राज्यमा असल शासन सुव्यवस्था कायम गर्न, यो पनि उद्देश्यले हामी सरकारी कार्यालयको स्थापना गरेको हुन्छौँ। त्यस्तै देशको आर्थिक, सामाजिक, राजनीतिक विकासको लागि आवश्यक वातावरण चाहिँ तयार गर्नको लागि पनि हामी सरकारी कार्यालयको स्थापना गरेको हुन्छौँ। त्यस्तै अब देशको आन्तरिक सुरक्षा प्रदान गर्नु र बाह्य हमलाबाट पनि बचाउनु, जसरी कि हाम्रो नेपाल प्रहरी भयो, त्यस्तै आर्मी सेनाहरू भए, त्यस्तै यो राज्यप्रति जनताको अपनत्व कायम गर्नु, सार्वजनिक सेवा प्रवाह गर्नु, यो उद्देश्यले चाहिँ के गरिएको हुन्छ भने सरकारी कार्यालयहरू सरकारले स्थापना गरेको हुन्छ। त्यस्तै अब व्यावसायिक कार्यालयहरू, व्यावसायिक कार्यालय कस्तो कार्यालय हो भने कानुन बमोजिम, अब सबै कार्यालय कार्यालय भन्ने बित्तिकै चाहिँ कानुन बमोजिम स्थापना भएको हुनु पर्यो। तर सरकारी कार्यालय चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नको लागि, सरकारको नीति तथा योजनाहरू तर्जुमा गर्नको लागि, सर्वसाधारणलाई चाहिँ आवश्यक सेवा प्रवाह गर्नको लागि चाहिँ स्थापना गरिएको थियो भने यो कानुन बमोजिम मुनाफा आर्जन गर्ने उद्देश्यले स्थापना गरिएको कार्यालयहरूलाई व्यावसायिक कार्यालय भन्छौँ। व्यावसायिक कार्यालय वा निजी कार्यालयहरू यसलाई हामी भन्छौँ। यसको चाहिँ मेन उद्देश्य भनेको नाफा कमाउनु नै हुन्छ। नाफा कमाउनुको अतिरिक्त यसले सेवा पनि पुर्याउने समेत उद्देश्यले पनि यस्ता कार्यालयहरू खोलिएका हुन्छन्। तर पनि यस्ता कार्यालयको खास उद्देश्य भनेको नाफा कमाउनु नै रहेको हुन्छ। बिजनेस व्यापारहरू नाफाको लागि मात्र गरिएको हुन्छ। अब यो व्यावसायिक कार्यालयलाई दुई भागमा बाँड्न सकिन्छ, एउटा सरकारी लगानी भएका संस्थानहरू र एउटा निजी लगानी भएको कार्यालयहरू। सरकारी लगानी भएको कार्यालय भनेको जसमा सरकारको लगानी रहेको हुन्छ, व्यावसायिक नै निजी नै हुन्छ, तर सरकारले पनि त्यसमा आंशिक वा पूर्ण रूपले के गरेको हुन्छ, लगानी गरेको हुन्छ। जसरी कि यहाँ हेरौँ, सरकारको लगानीमा अर्थात् सरकारी लगानी भएका संस्थानहरू वा कार्यालयहरू, कार्यालयको स्थापना र आय व्ययको जिम्मेवारी सरकारले लिने र जनतालाई अधिकतम भन्दा अधिकतम सेवा सुविधा दिने गरी स्थापना गरिएको व्यावसायिक कार्यालयहरू नै के हुन् त? सरकारी लगानी भएका संस्थानहरू हुन्। जसरी कि नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल वायु सेवा निगम, नेपाल टेलिकम हो। यो सबै चाहिँ के हो भने सरकारी लगानी भएका व्यावसायिक कार्यालयहरू हुन् अर्थात् संस्थानहरू हुन्। त्यस्तै यस्ता कार्यालयको सुव्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि सञ्चालक समितिको गठन गरिएको हुन्छ। यसको समिति एउटा गठन गरिएको हुन्छ। यस्ता कार्यालयहरूको कामहरू सञ्चालक समिति वा सञ्चालक समितिबाट अधिकार प्राप्त अधिकारी वा अध्यक्ष वा महाप्रबन्धकको आदेशानुसार यस्ता कार्यालयहरूको कामहरू सञ्चालन गर्ने गरिन्छ। त यो भयो हाम्रो सरकारी लगानी भएका व्यावसायिक कार्यालयहरू वा संस्थानहरू। त्यस्तै निजी लगानी भएको संस्थानहरू, जसरी कि कुनै एक व्यक्ति वा व्यक्तिहरूको समूह मिली मुनाफा कमाउनको लागि मात्र यसको मेन मकसद भनेको उद्देश्य भनेको नाफा कमाउनु मात्र रहेको हुन्छ। त्यस्ता कार्यालयहरूलाई निजी लगानी भएको संस्थान भन्छौँ। जसरी कि कुनै व्यक्ति वा व्यक्तिहरूको समूहले पुँजी लगाई निजी क्षेत्रमा खोलिएको व्यापार वा उद्योगहरू नै के हुन् त? निजी लगानी भएको संस्थान। अब उद्देश्यको कुरा गर्ने हो भने जसरी कि कसैको एबिसी पसल हुन्छ, एबिसी किराना स्टोर, यो चाहिँ के हो त? एबिसी किराना स्टोर, यो चाहिँ के हो? यो निजी लगानी भएको संस्थाहरू भयो। लुम्बिनी अब कसैको फाइनान्स कम्पनी हुन्छ, त्यो चाहिँ के भयो? निजी लगानी भएको संस्थान भयो।
त्यस्तै यस्ता संस्थानहरूको नाफा कमाउने उद्देश्यले मात्र चलाइन्छ। उदाहरण यहाँ चाहिँ Lumbini Finance Company, ABC Company Limited, Shriram Food Industry वा अन्य प्राइभेट संस्था तथा कार्यालयहरू यसको इक्जाम्पलहरूभित्र पर्छ। यसपछि अब आउँछ सेवा सम्बन्धी कार्यालयहरू। सेवा सम्बन्धी कार्यालयहरू त अब सेवा नामैबाट क्लियर छ, सेवा सम्बन्धी, यसले नाफाको उद्देश्य लिएकै हुँदैन। अब कसरी यसलाई हामी लेख्न सक्छौँ भने जनतालाई सेवा दिने उद्देश्यले खोलिएको संस्था वा कार्यालयहरू नै के हुन् भने सेवा सम्बन्धी कार्यालयहरू हुन्। यस्ता कार्यालयहरूले नाफा आर्जन गर्ने कुनै पनि उद्देश्य लिएको हुँदैन। यी संस्थाहरूले अत्यन्त कठिन समस्या उत्पन्न भएको समयमा मानिसहरूलाई निस्वार्थ सेवाहरू पुर्याउँछन्। जसरी कि बाढी भयो, पहिरो भयो, भूकम्प भयो, युद्धहरू भयो, आगलागी भयो, महामारी भयो, प्राकृतिक प्रकोपहरू भयो जस्ता समाजमा आइपर्ने ठुला ठुला विपत्तिका समयमा मद्दत गर्ने उद्देश्यले यस्ता कार्यालयहरू सञ्चालन गरिएको हुन्छ। जसरी कि उदार संस्था, परोपकार संस्था, रेड क्रस सोसाइटी, यो सब के हो भने सेवा सम्बन्धी कार्यालयहरू हुन्। जसरी कि यहाँ हेर्नु त उदाहरण, नेपाल रेड क्रस सोसाइटी परोपकार संस्था, नेपाल स्काउट, नेपाल नेत्रहीन सङ्घ, नेपाल बाल सङ्गठन, नेपाल बाल विकास समाज हो। यी सबै चाहिँ कार्यालयहरू के हुन् भने सेवा सम्बन्धी कार्यालयहरू हुन्। ल, एउटा कार्यालय च्याप्टरमा हामीले लगभग यति कुराहरू चाहिँ हामीले पढ्नु पर्छ। ल, अब हामी नेक्स्ट डे चाहिँ पढ्छौँ सहायक कर्मचारी र सहायक कर्मचारीका कार्य र गुणहरू।